गाँजाले सबैभन्दा ठुलो उसको सेक्स पावर कम गरिदिन्छ, नम्बर 1। त्यसपछि भित्रको बोन म्यारो सुकाउँदै ल्याउँछ, मान्छे कालो कालो हुँदै आउने। हेर्नुहोस्, गोरु मान्छे पनि यस्तो रिङ्कलहरू बस्दै आउँछ उसको। अब गाँजा भनेको चिज खाएपछि यो ब्याक साइड एस भनौँ न अब होइन, सुक्दै जान्छ। धेरै गाँजा खानेको हेर्नु पाइँटै तल झर्या हुन्छ, किनभने अब त्यो गाँजै खाने भएर चाक सुक्ने, अब गाला अक्क हुने, विभिन्न किसिमको यत्रो यत्रो हुँदै जाने। अब त्यस्तो हुँदा हुँदा यो गाँजाले पछि गएर मान्छेलाई चाहिँ एकदम कामै गर्न मन नलाग्ने। जस्तो एउटा अब म मर्न लागिहालेँ, बाबु मलाई पानी ल्याएन भन्यो भने आ आ गरेर बस्ने खालको हुन्छ यो गाँजा। जस्तो सर्प बेरिएर कुनै ठाउँमा लट्टेर गरेर बसिरहेको हुन्छ, त्यो गाँजा खाने मान्छे पनि त्यस्तै एकोहोरो हुन्छ। कसैले एक सर्ट दियो भने हान्नै सक्दैन, डर छेरुवा हुन्छ गाँजा खाने।
डर हुन्छ है?
लास्ट डर हुन्छ यो गाँजा खाने। गाँजा खाएपछि एक ठाउँमा बसेर ऊ अमेरिका सोध्छ भने, ओ म यस्तो गर्छु उस्तो गर्छु उस्तो गर्छु, के गर्छु, केही न केही होइन। कोही आयो झगडा गर्न आयो भने त एक सर्ट हानिदियो भने गरेर एकदम जस्तो लेजी भएर जान्छ कि, त्यस्तो खानै नहुने चिज यो गाँजा।
कतिपयले चाहिँ ओहो शिवजीले त खान्थे भगवानको पालामा, त्यति बेला हामी त के बिग्रेको भन्छन्, कतिपयले यो आवारा भन्छन्, अथवा यसो नगर नखाऊ भन्दा कहाँ भगवानको त प्रसाद हो यार, गाँजा शिवजीको खाजा भन्छन्।
हावा हावा जे जे परेको गरे शिवजीले खायो।